अब की बार बालेन सरकार हो साथीहरू। किन बजार चाहिँ अहिले एकदमै बढिरहेको छ र मैले केही दिनदेखि नै अनुमान गरेर तपाईहरुलाई मैले अलरेडी भनिरहेको छु र धेरै भिडियोहरूमा लाइभमा पनि मैले अगाडि बढेर भनिरहेको छु। अब चाहिँ हजुरको चाहिँ किनभने राजसभाको एकदमै भनौँ न तपाईँको चाहिँ बालेन सरकारको सरकार हुनेवाला छ र त्यही हिसाबले गर्दाखेरि चाहिँ धेरै व्यवसायहरू र भोलिका दिनमा तपाईँको चाहिँ एकदमै टेक्नोलोजीहरूको अझ पहिलेको जति थियो त्योभन्दा तीव्र रूपले चाहिँ सेयर मार्केट चाहिँ बढ्ने प्रोबाबिलिटी देखिएको कारणले गर्दाखेरि चाहिँ मार्केटमा यतिको मुभमेन्ट र 11 अर्बको टर्नओभर देख्नु भनेको चाहिँ यो चान्चुने होइन र 12 अर्बको एउटा रेसियोमा छ है। त्यो कारणले गर्दाखेरि चाहिँ मार्केट एकदमै राम्रो छ र तपाईँहरूलाई मैले बारम्बार यस भिडियोबाट पनि भन्न चाहे, आफूसँग भएका स्ट्रङ भएका कम्पनीहरू आज तपाईँले बेच्न खोज्दै हुनुहुन्छ, बेच्नु हुँदैछ भने त्यही कम्पनी भोलिका दिनमा चाहिँ तपाईँले महँगोमा बेच्नुपर्ने अवस्था देखिन्छ। त्यो कारणले गर्दाखेरि हजुरहरू डराउनु पर्दैन। यो बजारको स्ट्रेन्थ एकदमै राम्रो छ र पहिलेबाट पनि भनिरहेको छु, सकिन्छ भने उठाउनुहोस्। हामीले पहिले नै किनेर पैसा सकिसकेको छौँ। मैले त उल्टै ऋणमा लिएर पनि उठाएको छु। आज त मैले यहाँ किनेको छुइनँ, यहाँ आफैले पनि मैले प्रुफै दिन चाहन्छु। आज कुनै पनि मैले टर्नओभर भएन, तर मैले ब्रोकरकै 5 लाख रुपियाँ अलरेडी मैले चलाइदिएको छु अस्ति नै। भन्नुको मतलब मैले चाहिँ किनेर बसिसकेको छु है। र होपफुल तपाईँहरूले पनि किन्नु भएको छैन अझै पनि भन्दै हुनुहुन्छ भने ठिक छ, अझै पनि धेरै कम्पनीहरू राम्रो राम्रो कम्पनी माथि गएका छैनन्। सर के बुझ्नुपर्छ भन्दाखेरि माथि गएका कम्पनी किन्नुभयो भने झन् प्रफिटेबल चाहिँ हुन्छ है भनेर बुझ्नुपर्ने हुन्छ। ओके, 2714 42 अङ्कको इम्प्रुभमेन्ट भनिसकेपछि एकदमै राम्रो देख्न सक्नुहुन्छ हजुरको है। अब टेक्निकलले चाहिँ के भन्छ त्यतातिर जाउँ। बुलिस क्यान्डलको फर्मेसन देखिएको छ बजारमा एकदमै राम्रो र ब्रेकआउट पनि भएको छ। यो क्यान्डलबाट बुलिस क्यान्डल, अस्तिको क्यान्डलमै हामीले हात लगाइसकेका थियौँ र यो क्यान्डलले झन् आज हामीलाई सपोर्ट गयो, कन्फर्मेसन दियो। त्यसको लागि सबैजना साथीहरूले यो क्यान्डलमा किन्नु भएको छ भने ठिक छ, यस्तै लेभलमा उठाउनु पर्ने हुन्छ हामीले भन्ने देखिन्छ। बुलिस क्यान्डल र प्राइस माथि जानु र भोल्युम पनि माथि जानु भनेको चाहिँ यो एकदम स्ट्रङ कम्पनी हो र स्ट्रङ एउटा फेजमा जान खोजेको स्ट्रङ स्ट्रेन्थ देखिन्छ बजारको भनेर प्रष्ट क्लियरली बुझ्नुपर्ने हुन्छ तपाईँको चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरको चाहिँ यो लेभलबाट चाहिँ बुम बुम जान्छ भने, हजुरको यस्तो लेभलबाट चाहिँ बजार माथि जान्छ भने हेर्नु है, यो लेभलबाट माथि जान्छ भने चाहिँ हजुरहरूले आफैले प्रष्ट क्लियरली बुझ्नुपर्ने हुन्छ। एकदमै राम्रो ग्रोथ तरिकाले बजार माथि जानेवाला छ। भन्नुको मतलब पहिले जसरी यो बजारको मुभमेन्ट हिट गरेको छ है, जसरी एउटा मार्केटले बिट गरेको छ त्यही अनुसार अबको बजार माथि जाँदैछ। त्यो कारणले गर्दाखेरि हजुरहरू यो लेभलमा पनि बेच्दै हुनुहुन्छ भने चाहिँ सकियो। फेरि यति राम्रो बजारमा बेच्ने कुराहरू लगभग लगभग देखिँदैन। र हाम्रो रेसिस्टेन्ट अब सानोतिनो रेसिस्टेन्टमा डराउनु पर्छ जस्तो लाग्दैन। त्यो कारणले गर्दा यी सानोतिना रेसिस्टेन्टमा 2760 छ, म 2760 मात्रै होइन 2850को हाराहारीतिर बजार जान सक्ने सम्भावना एकदमै हाई छ। त्यो कारणले गर्दाखेरि बल्ल बल्ल 0.38 कटेको छ। हिजो अस्ति कट्नको लागि पुरा दुःख मानेको बजार थियो, आज कटेको छ। ओन्ली बाई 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 हुन्छ। अब 2800 मजाले बजार जान सक्छ। त्यो कारणले गर्दाखेरि पनि हजुरले 2800 मजाको देखिन्छ, त्योभन्दा अझै राम्रो जान सक्छ। तर 2800को आसपासबाट थोरै एउटा माइनस झरे जस्तो गरेर फेरि उठाउने एउटा मौका दिन्छ भन्ने आशा छ। त्यो कारणले let's see, हेर्दै जाउँ। हामीले बजार धेरै माथि देखिन्छ र ट्रेन्ड लाइन वाइजमा पनि बजार एकदमै राम्रो छ। बजार 2800को यात्रा तय गरिसकेको छ र बजारमा बाइङको कन्ट्रोल यानि कि बायर्सको कन्ट्रोल पनि देखिन्छ र बायर्सको कन्ट्रोल भन्नु भनेको बजारमा एन्ट्री गर्न सक्नुहुन्छ। यही लेभल हो, पैसा कमाउने मौका यही हो है। हजुरहरूले पैसा कमाउन मन छ भने यही लेभलमै एन्ट्री गर्नुपर्ने हुन्छ। अझै ढिलो भयो जस्तो लाग्दैछ भने त्यो छैन, ढिलै छैन। 3000को टार्गेट मैले चाहिँ लिएको छु योचोटि, 3000 भन्दा माथिको टार्गेट छ मेरो, तर 3000 एटलिस्ट मैले हेरिरहेको छु। र मैले कुनै सेयरहरू यतातिर मेरो कम्पनीहरूमा अब आइपिओ सेक्टरहरू मात्रै किनेको छ, मैले चाहिँ आइपिओहरू किनेको कम्पनीहरू चाहिँ अब यतातिर बेचौँला भन्ने भएको छ। अनि अरू जुन मोमेन्ट लिने कम्पनीहरू बिट गर्न सकिन्छ। सो एन्ट्री पोइन्ट भनेको चाहिँ यो लेभलमा थियो, 2660 क्रस गर्ने बित्तिकै एन्ट्री थियो, हामीले एन्ट्री गऱ्यौँ, राम्रो बिट भयो। स्टप लस धेरै तल छ, 2600 भन्दा तल आयो भने तर स्टप लसलाई पनि बिट गर्दै गर्दै माथितिर जाउँला। सो आफ्नो कम्पनी हेर्नु होला। अबको बजार 2850को हाराहारीमा मजाले इजिली हिट गर्न सक्छ। र इन्डिकेटरमा पनि बोलिन्जर ब्यान्डबाट एकदमै राम्रो छ, बोलिन्जर ब्यान्डबाट भोलाटाइल छ, म्याक्डीबाट हेर्नु है, यहाँबाट बाई भनेको यतातिर सेल भनेको छ, यो लेभलमा बाई भनेको अब कतातिर सेल हुन्छ, त्यही कारणले गर्दाखेरि आत्तिनु पर्दैन। म्याक्डीबाट पनि एकदमै राम्रो छ र सुपर ट्रेन्डबाट पनि हजुरको एकदमै राम्रो क्यान्डल फर्मेसन गएको छ, यो आत्तिनै पर्दैन। एलिगेटरले पनि आफ्नो मुख खोलिसकेको छ, अब कतिलाई खाने हो, कहाँसम्म लिएर जाने हो, आत्तिनु पर्दैन। पहिले पनि एलिगेटरले यहाँ लेभलमा आ गरेर बजार धेरै माथिसम्म पुऱ्याएको थियो, योचोटि पनि एकदमै राम्रो छ। त्यो कारणले गर्दाखेरि त त्यसैले त धेरै राम्रो अब बजार माथि जान सक्छ भनेर त त्यही भएर त मान्छेको टर्नओभर धेरै आएको छ। बजार माथि जान्छ भनेर त साथीहरू यत्रो यत्रो टर्नओभर आउनुको रिजन के हो त? ठुल्ठुलो कारोबार ठुल्ठुलाहरूले उठाएका उठाएको छन्। त्यो कारणले गर्दाखेरि हजुरहरू पनि यो लेभलमा नछुट्टिनु होला र हजुरहरूलाई कुन किन्ने कुन बेच्ने अझै पनि कन्फ्युज भइरहेको छ है, ला के गर्ने होला, अब चाहिँ बजार माथि जान्छ भन्छन्, कुन किन्नु होला यस्तो लेभलमा, मलाई त अलमल्ल परे जस्तो हुँदा भनौँ न, एउटा अलमल्ल परिराख्नु भएको छ भने मेरो वाट्सएप नम्बरमा हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, 9816029897। ठिकै छ। अब होटलले पनि राम्रो गर्न खोजिरहेको छ, बन्दीपुर बाहेक अरू कसैले राम्रो गर्छ कि गर्दैन भनेर देखिन्छ। टिआरएसले राम्रो गर्न चाहिँ गर्दैछ, अलिक गाह्रो बनाउला, तर बन्दीपुरको एकदमै राम्रो देखिन्छ। र ओएचएल पनि कमब्याकमा आउन बाँकी छ। इन्भेस्टमेन्ट सेक्टरमा त त्यसै पनि राम्रो गरिरहेको छ। एनआरएनले नै हो, हिजो मैले पनि भनिरहेको छु र ग्रुपमा पनि मैले अलरेडी अलर्ट दिइसकेको छु तपाईँको चाहिँ है। त्यो कारणले गर्दाखेरि एनआरएनहरूलाई पनि विश्वास गर्न सक्नुहुन्छ। एनआरएन मैले अगाडि नै बाई भनेको छु। लाइफ इन्सुरेन्स, हाइड्रोहरू पनि विचार गर्न सक्नुहुन्छ। हाइड्रो भनेका चाहिँ हिजो अस्ति नबढेका कम्पनीहरू है, अप्पर एचडिएफसीहरू जुन जुन नबढेका कम्पनी, मुभमेन्ट नभएका कम्पनी जाँदैछन्। अलिकति आइपिओहरू सेक्टरहरू बिट भएका छैनन्, नन लाइफहरू डेभलपमेन्टहरू पनि अझै उड्न बाँकी छ। अदर सेक्टरहरू पनि माथि जान खोजिरहेको छ। वाट्सएप ग्रुप चाहिँ हाम्रो कस्तो हुन्छ भनेर धेरैले क्वेसन गरिराख्नु भएको छ। यसरी एनाउन्समेन्ट आउँछ, जस्तै हामीले यो केही समय अगाडि तपाईँको झापा किन्नुहोस् 1425सम्म, 1600को टार्गेट, 1400भन्दा तल गयो भने हामी निस्किने भनेर भनेको थियौँ। सेल भनेको चाहिँ हजुरको सेल बाई अब्जर्भ दिएका छौँ होइन, सेल पनि किन्नु भनेको थियौँ। 1025 1035मा थियो, त्यतिखेर 1200को टार्गेट गरेका थियौँ। एसआई प्यानल पनि 1350 र 1600को हामीले टार्गेट सेट गरेका थियौँ। यो भनेको चाहिँ कहिलेको भन्दाखेरि हजुरको चाहिँ हाम्रो लगभग लगभग यो भनेको चाहिँ हजुरको चाहिँ पुसमै तपाईँको पुस 24 गते हामीले अलर्ट दिइरहेको थियौँ। पुस 24 गते अलर्ट दिएका छौँ। हो यसरी नै आउँछ साथीहरू तपाईँहरूलाई है। सो झापा किन्नुहोस्, सेल किन्नुहोस्, एसआई प्यानल किन्नु भनेर हामीले अलर्ट गरिरहेको पनि थियौँ। र 29 गते, पुसकै 29 गते तपाईँलाई हामीले के गरेका थियौँ भन्दाखेरि एसआई प्यानल सेल झापा को कोले किन्नुभयो भनेर यसरी हाम्रो भोट गरेका थियौँ है। अनि तपाईँको यसरी एमजिपिएल र बिपिसिएल पनि हामीले यहाँ बाई भनेको थियौँ हाम्रो पुस 30 गते। र हाम्रो भनेपछि अरू मैले पुस माघ 4 गते होला यो है, माघ 4 गते साथीहरू, माघ 4 गते पनि हामीले केही कम्पनीहरू अलर्ट गराइदिएका थियौँ, जसमा तपाईँलाई स्वस्तिक 2900मा भनेका थियौँ, आइसिएफसी पनि 680को रेसियोमा हामीले किन्नु भनेका थियौँ, एसआई प्यानल पनि 1450 र 1460मा भनेको मैले पनि यतिखेरै उठाएको थिएँ। झापा पनि उठाएको छ 1450 र 1460को लेभलमा। र हजुरको सागरलाई पनि 2150को आसपासमा हामीले किन्न भनेका थियौँ र 2500को हाम्रो टार्गेट अझै पनि छ। र हजुरको आजको कुरा गर्दै हुनुहुन्छ भने सेयर रकेट बाई अफ आइसिएफसी एनआरएन भनेको थिएँ मैले, बुझ्नु हेर्नु है, एनआरएनले एकदमै राम्रो गर्यो। एससिडिबिएल र स्वस्तिक अझैसम्म हाम्रो 3500सम्म जान्छ भनेर मेरो किटान पनि छ। र हजुरको चाहिँ आज मैले 12 बजेर 55 मिनटमा प्योर एनर्जी भनेको, त्यतिखेर उठेकै थिएन खासै मजाले, तर हामीले अलिकति गर्दाखेरि एकदम 1120 र 1126मा प्योर एनर्जी पनि भनेको थियौँ। हो साथीहरू, यदि तपाईँहरूले पनि यदि कस्तो तरिकाको चाहिँ आउँछ ग्रुपमा भन्नुहुन्छ भने यसरी अलर्ट आउँछ र हजुरहरूलाई त्यो पुरै बाई सेल भन्ने होइन, केही भनौँ न हजुरहरूलाई किन्न आउन गाह्रो हुन्छ, जस्ट कम्पनी सिलेक्सन गर्नको लागि अरू कम्पनीहरूभन्दा यी कम्पनीहरूले भोलिका दिनमा राम्रो मुनाफा दिन सक्छन् है भनेर केही एउटा भनौँ न केही म्यानेजमेन्ट गरेर हामीले पठाइदिएका हुन्छौँ, त्यही अनुसार हजुरले बिट गर्न सक्नु हुनेछ। यदि हजुरलाई कुन किन्ने कुन बेच्ने कन्फ्युज हुनुहुन्छ भने हाम्रो वाट्सएप ग्रुपमा आउनुहोस्, जोइन हुनुहोस्, त्यति महँगो पनि छैन, हजुरहरूलाई एकदमै राम्रो तरिकाले हामी हेल्प गर्ने कोसिस गर्नेछौँ। सो आजको दिन त शुभै भयो, भोलिको दिन पनि शुभ हुनेछ। हस्त, धन्यवाद।